एकदमै धेरै माया बटुलिरहेको छौँ।
म त बेलुकासम्म रोसेको थियो।
हरेक ठाउँमा जाँदाखेरि पल्सा फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ।
यो अपार माया अझ बढ्दै जाओस्, सयौँ दिन मनाउन पाइयोस्।
बल्ल मैले आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको जर्नी चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेको छ।
अझै राम्रो काम गर्नुपर्छ, यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई।
सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँहरू युट्युबमा हेर्दै उहाँ छन् रुनु भएको थियो कि।
मोटिभेसन चाहिँ एकदमै हुँदो रहेछ कि अझै राम्रो काम गर्छु।
सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन।
आज 14 दिन मोहरको, मैले हिजो नै भनेको थिएँ यति धेरै माया बटुलिरहेछ कि यस्तो लागिरहेछ भर्खर रिलिज भइरहेछ मोहर भनेर। आज 14 दिनमा पनि यति धेरै माया, त्यही माथि आज विशेष त काठमाडौँ टिमका पल्सा फ्यान क्लबको टिमहरूले यसरी तपाईँहरूलाई माया दिनुभयो। पलजी, आजको मोमेन्ट्स कसरी याद गर्नुहुन्छ कि भन्न चाहनुहुन्छ?
14 दिनमा आज पहिलो दिनको माया जस्तो छ तपाईँलाई याद यो 14 दिनको मायालाई विशेष धन्यवाद सम्पूर्ण दर्शकहरूलाई, नेपालभरि जति हुनुहुन्छ, जहाँबाट हेर्नु भएको छ सबैलाई मेरो नमन छ, प्रणाम छ हजुर सबैलाई। हाम्रो सम्पूर्ण मोहरको टिमबाट तपाईँलाई धन्यवाद छ। र सँगसँगै हामी नेपाल टुर गऱ्यौँ, पूर्व पश्चिम सबै टुर गर्दाखेरि सबै ठाउँबाट चाहिँ हामीले पल्सा फ्यान क्लबबाट यो विशेष यो welcome थियो भने आज काठमाडौँमा चाहिँ काठमाडौँका फ्यान क्लबका मेम्बरहरूले चाहिँ यसरी welcome गर्नु छ हामी सम्पूर्ण टिमलाई। र सम्पूर्ण टिम खुसी छौँ हामी होइन, सायद हामी सबै खुसी छौँ, दान्सर दाई होइन। सो यसको लागि सम्पूर्ण मेम्बर्सलाई thank you. र मुभीलाई यो मैले अस्ति भनेको थिएँ, मोहर चलचित्रलाई उत्सव होइन महाउत्सव बनाइदिएकोमा चाहिँ विशेष धन्यवाद सम्पूर्ण दर्शकहरू र मिडियाकर्मी साथी। Thank you.
नितिजी, कस्तो लागिरहेछ हजुरलाई चाहिँ आजको माहौल?
एकदमै खुसी छौँ। हाम्रो एन्टायर टिम होइन, यति धेरै माया गरिदिनु भएको छ दर्शकले र यहाँ काठमाडौँ फ्यान क्लब पल्सा काठमाडौँ फ्यान क्लबलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म बेनिशा र सम्पूर्ण मोहर टिमलाई यत्तिकै माया दिनुभएकोमा हाम्रो फिल्मले देशभरि नै राम्रो गरिरहेको छ। सो दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र 51 दिन मनाउँदै 100 दिन मनाउन पाऊ।
Wow, thank you, thank you.
बेनिशाजी, कस्तो माया बटुलिराख्नु भएको छ?
एकदमै धेरै माया बटुलिरहेको छौँ। जुन ठाउँमा जाँदाखेरि पनि यति धेरै दर्शकहरूको माया साथ मिलिरहेको छ, मलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि स्पेसली हरेक ठाउँमा जाँदाखेरि पल्सा फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ। त्यो मायाको चाहिँ हामी आभारी छौँ सम्पूर्ण मोहर टिम नै। आज 14 दिनसम्म पनि यस्तो उत्साह छ होइन, यो 51 दिनसम्म पनि यस्तै नै रहिरहोस् भन्ने हाम्रो पनि चाहना छ। र एकदम हिजो पनि मैले यही कुरा भनेको थिएँ, जिम्मेवार पनि बोध भएको छ कि अझै राम्रो काम गर्न सकौँ, अझै माया पाऊँ भन्ने एउटा भोक पनि हुँदो रहेछ यति गरिसकेपछि। सो यो माया साथ चाहिँ सधैँ रहिरहेको छ हजुरहरूको, त्यही भन्न चाहन्छु।
थानेश्वर दाइले त देशै खाइसक्नु भयो दाइ,
हजुर, जोगाएको छु,
गीतले नै खाइदिनु भयो क्या दाइ।
एकदमै आभारी छु, साँच्चीकै गर्व महसुस भएको छ। अत्यन्तै राम्रो टिम यो टिमसँग जोडिन पाएँ गायनको सङ्गीतको तर्फदेखि, र अति नै सफल बनेको छ। आज दोस्रो हप्तामा आइपुगेको छ। यो अपार माया अझ बढ्दै जाओस्, सयौँ दिन मनाउन पाइयोस्। यो माया संसारभर अझ रात दुगुन के अरे दिन चौगुन हुँदै जाओस् भन्न चाहन्छु। सबैको अपार माया मिलोस्, सम्पूर्ण दिनलाई सफलताको अझ शुभकामना।
यता छोटा साउ, छोटा पुर्के लामा साउ, छोटा साउ भनिन्छ, पुर्के लामा साउ भन्न त मिल्दैन कि, त्यही पनि कस्तो लागिरहेको छ दाइ यो माया साथ अनि यो दर्शकहरूले यति धेरै अपार माया दिइरहनु भएको छ कि आज 14औं दिनमा पनि मोहरलाई?
पुर्के लामा साउ। आइदियो नि, आइदियो।
ए त अहिले तपाईँले भन्नुभयो 14, भोलि 15, 15को अपोजिट 51, 51 दिन मनाएर 100 दिन मनाउने मौका पाउँ। मोहर एक एकवटा मोहरले खजानाको बक्सा भरि भराइ हुन।
Thank you.
पलजी, आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा एकदम धेरै लेजेन्ड माग्ने जुन कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा होइन, अनि त्यसपछि
सरोज दाई,
सरोज खनाल दाई, शिव श्रेष्ठ दाई, हजुर।
शिव श्रेष्ठ, सरोज खनाल, हरेकजनाले सबैको कामको तारिफ गर्नुभयो। बेनिशाजीको त उहाँहरूले देखि नै राख्नु भएको काम होइन, तर उहाँहरूले जुन लेभलले हजुरको तारिफ गर्नुभएको छ, उहाँहरू आफै भावुक हुँदै तारिफ गर्नुभयो कि, किनभने पल शाहको काम यसरी देख्न पाइँदो रहेछ, किन हामीले अहिलेसम्म देख्न पाएनौँ, बल्ल देख्यौँ हामीले पल शाहको काम भनेर उहाँहरूले एकदम मनैदेखि तारिफ गर्नुभएको छ। अनि नितिजीको पनि होइन, अझ पलजीको बढी तारिफ गर्नुभएको छ। पलजी के भन्न चाहनुहुन्छ यसमा?
होइन, उहाँहरू लेजेन्ड, लिभिङ लेजेन्ड हो उहाँहरू होइन। सो लेजेन्ड यति उहाँहरू लेजेन्डले हामीलाई यसरी तारिफ गरिदिएकोमा या हाम्रो मेहनतलाई चाहिँ उहाँले चाहिँ यस्तो मिल्नु भएकोमा चाहिँ एकदमै खुसी छौँ हामी। उहाँहरू जस्तो दिग्गज आर्टिस्टहरूले चाहिँ यसरी हामीलाई उहाँहरूले यो मोटिभेट गर्नु र हाम्रो काम तारिफ गरिदिनु भनेको चाहिँ हामी एकदमै लक्की नै हो, थ्याङ्कफुल छौँ उहाँप्रति र उहाँ आइदिनु भयो, हेरिदिनु भयो, thank you so much.
बेनिशाजीको त झन् कति तारिफ गर्ने भन्ने कुरा होइन त, बेनिशाजी कति तारिफ गर्ने हजुरको कामको?
हजुर, अब अझै राम्रो काम गर्नुपर्छ। यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू के गर्न सक्छु भनेर ती अब्जर्भ गर्ने धेरै चिजहरू छ, अझै डिफ्रेन्ट क्यारेक्टरहरू कसरी गर्न पाऊँ भन्ने त्यो लोभ पनि जागेको छ यसले गर्दाखेरि। सो जिम्मेवार पनि फिल भएको छ।
नितिजीले कुन क्यारेक्टर कसरी निभाउन सक्नुहुन्छ भन्ने कुरा बल्ल देखियो रे। नितिजी के भन्न चाहनुहुन्छ यसमा?
यस्तो हाम्रो दिग्गज कलाकार सर म्यामहरूले कामको प्रशंसा गरिराख्नु भएको एकदमै खुसी छु र बल्ल मैले आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको जर्नी चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेको छ कि मोहर फिल्मबाट। र हेर्दै जाँदाखेरि साँच्चीकै मैले राम्रो काम गरेको रहेछु भन्ने भयो र त्यसको साथै अझै ऊर्जा अनि लोभ रहेछ कि अझै योभन्दा बढी राम्रो काम गर्छु अब यो आउने दिनहरूमा भन्ने जस्तो हुँदो रहेछ। अनि एकदमै खुसी छु उहाँहरूले मेरो कामलाई मन पराइदिनु भयो र एक किसिमको ऊर्जा चाहिँ त्यो मोटिभेसन चाहिँ एकदमै हुँदो रहेछ कि अझै राम्रो काम गर्छु।
पल चाहिँ हजुरले मुवालाई फिल्म देखाउनु भयो, के भन्नुभयो?
फेरि हेर्नु मन छ भनिसकेको छ बुवा मुवाले। अनि पहिलो फिल्म पटक जति पटक मैले हेरेँ, अब दोस्रो पटक झनै मलाई हेर्न मन लाग्यो। अनि मुवा त बेलुकासम्म रोसिएको थियो होइन, र मसँग आउने अरू मेरो बहिनीहरू थिए, मेरो भान्जीहरू होइसिन्थ्यो, सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन। सो र पछि त्यो गीत चाहिँ सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँहरू युट्युबमा हेर्दै उहाँ झन् रुनु भएको थियो कि फिल्म हेरेपछि। सो त्यो चाहिँ मैले पाएँ र उहाँले अघि उहाँले भने जस्तै झन् अब थप हामीलाई चाहिँ जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ झन् एउटा दायित्व आएको जस्तो फिल भएको छ। अझै यसपछिका फिल्महरू झनै राम्रो गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी आएको छ हामीलाई हाम्रो काँधमा। सो त्यो महसुस गरेको छु मैले र आगामी दिनमा चाहिँ अझै योभन्दा अझै राम्रो काम देख्न सक्ने हुनेछ तपाईँहरूले भन्न चाहन्छु, त्यही प्रण गर्न चाहन्छु, राम्रो हुन्छ।
ओके, पक्कै पनि त्यो देख्न पाइएला। मोहर टिमलाई त धेरै धेरै शुभकामना छ।
एकछिन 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 ल, अरू पनि आउँदै हुन्छ कि।
अब उहाँ कहिले ब्युटी बन्नुहुन्छ त थाहा छैन, तर तपाईँहरूले अलिअलि लुक्स देख्न सक्नुहुन्छ बेहुली बन्दा निति शाहको हेर्दै हेर्दै देखिनुहुन्छ होला भनेर। पलजीको त हामीले बेहुला लुक्स धेरै हेरिसक्यौँ, अब बेनिसाजीको पनि हेर्न बाँकी छ।
ल ल, एकदमै thank you.
पलजीको लागि त धेरै माया रहेछ।
एकदम के बाहिर भएर पनि एकदम सपोर्ट गर्नुहुन्छ।
तर जे भयो नि पलजीलाई मोहरले चाहिँ धेरै पसिना बगाइरहेछ, यसमा खुसी छु म।
दुवै हातमा लड्डु पलजी।
साली तेरो ट्राइपड कहाँ छ?
पलजी कस्तो लागिरहेछ तपाईँलाई?
छोरा ठाउँ मिलाऊँ न हो।
कहाँ देखौँ, कहाँ भेटौँ? के अरे?
तिमी
दाइ,
सपना हो कि विपना हो, सपना हो कि विपना हो, के हो जिन्दगी? छिनको छिनै, छिनको छिनै बदलियो, के हो
सबैले सबैले।
सपना हो कि विपना हो, के हो जिन्दगी? सपना हो कि विपना हो, के हो जिन्दगी? छिनको छिनै, छिनको छिनै बदलियो, के हो जिन्दगी? सपना हो कि विपना हो?
पक्कै पनि सपना हो कि विपना हो जस्तै भइरह होला नि त अहिले। यति धेरै दर्शकले हजुर।
सपना लागिरहेको छ मलाई चाहिँ। सपना जस्तो मलाई लागिरहेको छ।
एकदमै जिन्दगी, आफ्नै जिन्दगी सपना हो या विपना हो थाहा छैन, तर चलचित्र हेर्दा आँखा नरसाएको पल छैन। साँच्चीकै धेरै राम्रो अभिनय छ कि हाम्रा कलाकारहरू।
कस्तो लागिरहेछ तपाईँलाई?
माइक हाल्नु।
कस्तो लागिरहेछ तपाईँलाई? यो अलिकति
भन्नु त नि। केकमै राख्नु यार, त्यही भन्यो नि त।
त्यस तपाईँले बेहुली बन्दा कस्तो लाग्दो रहेछ भन्ने है, माला साला लगाएर। अब के गर्ने छ त? ल, अब के?
के काटौँ? माइक राखौँ न एक ठाउँमा सबैजनाको। पहिला के काटौँ?
बसौँ।
है हुन्छ है दाइ।
ल अब केक काट्नु।
के काटौँ, के काटौँ?
ओके, अझै पनि माला लाउने कार्यक्रम। वाउ, रोज आयो पल्जी, रोज आयो।
आइसा मेरो बुम समात खै के हुँदो रहेछ? अमित दाइ बुम राखिदिनु अगाडि। होइन छोडिदिनु छोडिदिनु
पल्जीका फ्यान धेरै हुनुहुन्छ, सो सबैजनाले छुट्टै छुट्टै लगाइदिनुहुन्छ पल्जीलाई, माया गर्नुहुन्छ है। वाउ।
सरकार चन्दलाई माला भएन।
सरकार चन्दलाई माला आखिर कसले लगाइदियो?
सरकार चन्दलाई माला लगाइदियो।
मलाई दिनु ए आइसा यसोमा देऊ न।
सरकार चन्दलाई माला।
हजुर
यो फुलको माला कसलाई हो? यो
बल्ल अगाडि गयो।
म देखिया।
तिमी अहिले बोल्नु पर्दैन नि त, मिस गर्न देऊ न, अहिले बोल्नु पर्दैन।
पलजी कसलाई भेट्न मन छ?
नेपाल भनेको सम्पूर्ण जतिले माया गर्नुहुन्छ मलाई, अब दाजुभाइ दिदीबहिनी सँगसँगै देश बाहिरका सम्पूर्ण नेपालीहरूलाई जहाँबाट मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, सबैलाई चाहिँ कहिले भेट्यो तिमीलाई भइरहेको छ मलाई।
के भएन आइसक्यो मैले
निधिजीलाई कसलाई भेट्न मन छ?
काटेर गर्दा भयो त सोद्धा।
सबै दर्शकहरूलाई भेट्न। बेन्साजीलाई।
एक एकवटा मोहर अब खजानाको बक्सामा परिणत हुनु पर्यो है त।
हस्, म टिमलाई डाक्टर साहबलाई भन्नु पर्यो। भनिसक्नु भयो?
100 days, 100 days.
Happy Mohar. अब यस्तै 100 डेजको सेलिब्रेसन गर्न पाइयो। मलाई बस्दा बस्दा
जय मोहर, जय मोहर।
फेरि पनि केक काट्नुपर्छ, मोहर टुको फेरि पनि केक काट्नुपर्छ, मोहर टुको फेरि पनि केक काट्नुपर्छ।
भनेपछि गीत अहिलेदेखि रेडी भइसक्यो। निधिजी
पलजीले दुईजना हिरोइनलाई खुवाउनु पर्यो। पलजीले दुईजना हिरोइनलाई।
पल्जीले दुईजना हिरोइनलाई खुवाउनु पर्यो। त्यो रोज कसलाई दिने हो, यति धेरै फुल कसलाई दिने हो? अब त्यहाँ दुईटा बाँकी छ पलजी।
दुईटा मुटुलाई दिन्छु।
वाह,
हाम्रो प्रेम अथाह छ, गाढा छ।
जय मोहर, जय मोहर,
जय मोहर।
मोहर की जय होस्। जय मोहर, जय मोहर।
ओहो, यो राम्रो कति मिठो। आहा, अझ माला आउँदैछ।
ल सक्यो सक्यो, केक सक्यो।